नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका व्यापारी अजेयराज सुमार्गीले विदेशी लगानी भन्दै बेलायतबाट नेपालस्थित आफ्नै कम्पनीले पाउने गरी आफैले रकम पठाएको खुलासा सम्बन्धी समाचार आज हामीसँग छ।
यस्तै राजनीतिक गतिरोध बढिरहेको सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पछिल्लो राजनीतिक गतिरोध अन्त्य कसरी गर्ने भन्ने विषयमा छलफल भएको छ। यी सम्बन्धी समाचारका साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँग रहनेछन्। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। व्यापारी अजेयराज सुमार्गीले विदेशी लगानी भन्दै बेलायतबाट आफैले नेपालस्थित आफ्नो कम्पनीलाई अर्बौं रकम पठाएको खुलासा। सुमार्गीको शंकास्पद कारोबारमाथि कारवाही प्रक्रिया सुस्त। समानुपातिक निर्वाचन तर्फको अन्तिम परिणाम सार्वजनिक गर्न एमाले निर्वाचन आयोगलाई दबाव दिने, प्रतिनिधि सभाको नतिजा बुझाउन आयोगद्वारा अलमल। दुवै मृगौलाले काम नगर्ने तथा क्यान्सर र मेरुदण्डका बिरामीलाई मासिक ५,००० भत्ता दिने सरकारको निर्णय। भत्ताले बिरामीको औषधी उपचारमा राहत पुग्ने।
हामी जस्ता गरिबलाई अब त्यो गर्दाखेरि दिँदाखेरि राम्रै हुन्छ।
वर्षेनी अलैँचीको मूल्यमा आएको गिरावटले किसान मर्कामा, अलैँचीको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न किसानको माग। र एभरेष्ट प्रिमियर लिगको उपाधिका लागि विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा। दोस्रो क्वालिफायर्समा आज भैरवाले ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हरायो।
सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका व्यापारी अजेयराज सुमार्गीले विदेशी लगानी भन्दै बेलायतबाट नेपालस्थित आफ्नै कम्पनीले पाउने गरी आफैले रकम पठाएको खुलेको छ। शंकास्पद आर्थिक कारोबारमा संलग्न सुमार्गीले अहिलेसम्म नेपाल ल्याएको र ल्याउन लागेको करिब 22 अर्ब अवैध रहेको सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको छानबिन प्रतिवेदनले औल्याएसँगै यो नयाँ तथ्य खुलेको हो। सुमार्गी आफैले बैंक अफ साइप्रस बेलायतबाट नेपालमा रहेको आफ्नो कम्पनी मुक्तेश्री सिमेन्टमा कानूनी प्रावधान विपरीत रकम पठाएको विवरण भेटिएको छ। जोधार इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट अजेयराज सुमार्गी फराजुलीले सन् 2013 अप्रेल 8 मा करिब 25 करोड़ रुपैयाँ मुक्तेश्री सिमेन्टमा पठाएको रकम शंकास्पद रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गर्ने निकायहरूबाट सुमार्गीले स्वीकृति लिएको पनि देखिँदैन। सरकारी निकायका अनुसार स्वीकृत रकम विदेशी व्यक्ति तथा कम्पनीले नै नेपाली बैंकमा जम्मा गर्नुपर्ने सामान्य नियम पनि पूरा गरिएको छैन। सुमार्गीको स्रोत नखुलेको रकम बेलायत स्थित बैंक अफ साइप्रसबाट नेपालमा विदेशी लगानी भन्दै आफैले जम्मा गरेको भेटिएको छ। कानूनले विदेशमा लगानी प्रतिबन्ध लगाएको अवस्थामा यसरी जम्मा भएको रकम नेपालबाट कानूनी रूपमा बाहिरिएको पनि नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो रकम सहित सुमार्गीको करिब 22 अर्ब रुपियाँ रकम अवैध रहेको विभागको प्रारम्भिक अध्ययनले देखाएको छ, जसमध्ये करिब 12 अर्ब रुपियाँ नेपाल भित्रिसकेको छ। अनुमति नै नलिई रकम आउने क्रम जारी रहेपछि स्रोतमाथि शंका गर्दै नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर युवराज खतिवड़ाले आवश्यक कागजात पेश गर्न भन्दै उक्त रकम बैंकमै रोकिदिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा शंकास्पद फाइल पठाइए पनि निर्णय गर्न नसकेको खतिवड़ाको भनाइ छ। दोषी वा निर्दोष जे भए पनि छानबिन गरेर टुङ्गो लगाउनु पर्ने उहाँले बताउनुभयो। निर्णयमा नपुग्दा सम्पत्ति शुद्धिकरण सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धताको पुनरावलोकन गर्दा प्रश्न उठ्न सक्ने हुँदा देशकै साखमा समस्या आउन सक्ने उहाँले उल्लेख गर्नुभएको छ। तर अध्ययन प्रतिवेदनलाई अनुमोदन गर्ने, स्वीकृत अध्ययनका लागि अनुसन्धान अधिकृत तोक्ने र थप अध्ययन गरी कानूनी प्रक्रियामा लैजाने विषयमा भने विभागले आलटाल गरिरहेको छ। सुमार्गीबारे 2071 चैत्रमा विभागका तत्कालीन महानिर्देशक केशव भण्डारीले प्रारम्भिक अध्ययनका लागि फाइल खडा गरेका थिए। त्यसलगत्तै भण्डारी सरुवा भएपछि अनुसन्धान नै हुन सकेको थिएन। यस किसिमका शंकास्पद आर्थिक कारोबारमाथि आँखा चिम्लिँदा मुलुकको अन्तर्राष्ट्रिय साखमै धक्का पुग्ने जोखिम छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी हेर्ने अन्तर्राष्ट्रिय निकाय financial action task force FATF र एसिया प्रशान्त क्षेत्र समूह APG हुन्। एपीजीको बैठक आगामी साउनमा नेपालमै गर्ने निर्णय भइसकेको छ। एफएटीएफले पुनः अनुगमन गर्दा समस्या भेटिए कालो सूचीमा राख्न सक्छ। ती अधिकारीले भने सन् 2021मा सदस्य राष्ट्रहरूको मूल्याङ्कन हुँदैछ, त्यसमा पनि समस्या हुन सक्नेछ। नेकपा एमाले प्रतिनिधि सभातर्फको समानुपातिक निर्वाचनको मतपरिणाम सार्वजनिक गर्न ढिलाइ गरेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा आज बसेको स्थायी समिति बैठकले प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएको 3 साता बित्न लाग्दा समेत समानुपातिक तर्फको मत परिणाम नदिएको भन्दै आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको हो।
समानुपातिकको मत परिणाम र निर्वाचन घोषणा अहिलेसम्म नहुनु दुःखको कुरा हो र यसले सरकार निर्माण र अन्य कतिपय कुरालाई अन्यल बनाइरहेको छ। त्यसकारण आजको हाम्रो बैठकले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गरेको छ। छिटोभन्दा छिटो समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न र सरकार निर्माणको प्रक्रियालाई सहज गराउनको निम्ति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गर्ने निर्णय गरेका छौँ र यसको निम्ति निर्वाचन आयोग समक्ष हाम्रो पार्टीको प्रतिनिधि मण्डलले पनि कुराकानी गर्ने निर्णय गरेका छौँ।
यस्तै बैठकले एमाले र माओवादी केन्द्रका अध्यक्षबीच सरकार गठन र पार्टी एकताको विषयमा छलफल भए पनि टुङ्गो नलागेपछि त्यसको सम्पूर्ण जिम्मा पार्टी एकता संयोजन समितिलाई दिने निर्णय गरेको छ। सरकार गठन र पार्टी एकताको विषयमा वाम गठबन्धन बीच विपरीत धारणा आएपछि हिजो मात्र एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको थियो। यसैबीच माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले पार्टी एकतामा कार्यकारी पद आधा आधा बाँडफाँड हुनुपर्ने निर्णय गरेको छ। अध्यक्ष दाहाल पार्टी एकतापछि आफूले कुनै एक कार्यकारी पद पाउनुपर्ने र प्रधानमन्त्री आलो पालो हुनुपर्ने पक्षमा हुनुहुन्छ। बैठकमा प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पाउनुपर्ने धारणा नेताहरूले राखेका थिए। वाम गठबन्धन बीच कुरा नमिल्दा दुई पार्टीको एकता संयोजन समितिको बैठक बस्न सकिरहेको छैन।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 3 हप्ता बितिसक्दा पनि निर्वाचन आयोगले अन्तिम परिणाम अझै सार्वजनिक गरेको छैन। प्रदेश सभाको समानुपातिक सीट संख्या दलहरूलाई बुझाइसकेको आयोगले प्रतिनिधि सभाको नतिजा बुझाउन भने अलमल गरिरहेको छ।
आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मत बाँडफाँड गरिसकेको छ, तर काम सकिए पनि राजनीतिक दलहरूलाई प्राप्त मत तथा सीट संख्या बुझाउने निर्णयमा आयोग अझै पुग्न सकेको छैन। राष्ट्रिय सभा गठनबारे दलहरू अध्यादेशमै विवाद गरिरहँदा निर्वाचन आयोगले प्रतिनिधि सभाको नतिजा प्रकाशनमा ढिलाइ गर्नुको कारणबारे समेत खुलेर जवाफ दिन खोज्दैन।
खास त्यस्तो कारण छैन, जुन बाहिर चाहिँ टीका टिप्पणी यस्तो सुनिएको छ त्यस किसिमको होइन। र अब आयोग चाहिँ निर्णय प्रक्रियामै रहेको कारणले गर्दाखेरि यो नतिजा सार्वजनिक हुन नसकेको र शीघ्र नै अब आयोगले निर्णय गरेर यो दलहरूलाई सिटको बाँडफाँड दिने।
संघीय संसदमा महिला प्रतिनिधित्वको कम्तीमा 33% हुनुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाको गठन बिना प्रतिनिधि सभाको नतिजा प्रकाशन गर्दा प्रश्न उठ्न सक्ने भएकाले आयोगले नतिजा सार्वजनिक गर्न नसकेको पूर्व निर्वाचन आयुक्त दोलखबहादुर गुरुङको भनाइ छ।
प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेर प्रदेश सभाको गरिसकिसकेपछि पनि अनि संघीय संसदको लागि 33% पुर्याउन पर्ने हुँदा यदि राष्ट्रिय सभाको पुगेन भने 33% चाहिँ नपुगिकन त्यो परिणाम घोषणा गर्न नसक्ने अवस्था देखिएकोले निर्वाचन आयोगले परिणाम घोषणा गरिराखेको छैन।
राष्ट्रिय सभा गठन सम्बन्धी विधेयकमा दलहरूबीच विवाद देखिएपछि राष्ट्रपतिले परामर्श जारी राख्नु भएको छ। त्यसैले प्राविधिक प्रक्रिया भइरहेको भन्दै निर्वाचन आयोगले नतिजा सार्वजनिक गर्ने काम पछाडि धकेल्दैछ। त्यसको असर नयाँ जनादेश अनुसारको सरकार गठन र संविधान कार्यान्वयनसम्म पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले झापा, हेटौडा र बुटवलका सर्वसाधारणलाई आज सोधेका छौं। चुनावपछि पनि राजनैतिक अस्थिरता र अनिश्चितता बढाइरहेका दलहरूलाई के भन्नुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जति सक्दो चाँडो सबभन्दा राम्रोसँग कसरी हुन्छ देशलाई निकास दिएर विकास अगाडि बढाउनु पर्यो।
अब देश एउटा गतिमा जानुपर्छ, जनताले जुन आशा गरेका थियो त्यो चाहिँ परिपूर्ति हुनुपर्छ।
जनताले हामीलाई कुन ठाउँमा पुर्याएको छ र के गर्नुको लागि पठाएको हो हैन, यो चाहिँ उहाँहरूले बुझ्ने काम हो।
आफू मात्रै अडान गरेर बस्नु भएन, देशलाई नि बचाउन सिक्नु पर्यो।
दलहरू चाहिँ मिलेरै जान पर्यो, नमिलिकन कुरो हुँदैन, निकासा निस्किँदैन।
मेरो गरेको 12% भन्न भएन, सरकारमा बसेकाले पनि बुझ्न पर्यो, विपक्षी जितेका गएकाले पनि मक्क परेर भन्नु गर्न भएन, सबै दलहरू मिल्नुपर्छ।
कसैले चाहिँ के भन्ने कसैले के भन्ने त्यसमा यो देशमा चाहिँ विकास हुँदैन कहिले पनि।
एक आपसमा मिलेर देशभन्दा माथि उठेर जनताका पक्षमा जनताका इच्छा र आकांक्षाहरूलाई बुझेर अगाडि बढ्दै जाने हो भने
दलहरूले ताजा जनादेश अनुसारको काम गर्नुपर्नेछ र राजनीतिक स्थिरताको सरकार गठन गर्नलाई अगाडि बढ्नुपर्ने छ।
देशको उन्नतिको लागि र देशको समृद्धिको लागि भोलि पनि सबै मिलेर सल्लाह गरेर र सहमतिको बिन्दु कायम गरेर अगाडि बढ्नु नै अहिलेको प्रमुख आवश्यकता हो।
देशको उत्थानको लागि चाहिँ के भने एक नम्बरमा निस्वार्थी हुनु पर्यो, दुई नम्बरमा चाहिँ के भनेदेखि त्यागको भावना, मतलब उही कुरो हो, त्यागको भावना हुनु पर्यो। तीन नम्बरमा चाहिँ के भनेदेखि म पनि सर्वसाधारण जनताबाटै आएको हुँ भनेर भन्ने त्यो भावना हुनु पर्यो।
सरकारले दुवै मृगौलाले काम नगर्ने तथा क्यान्सर र मेरुदण्डमा चोट लागेर पक्षघात भएका बिरामीलाई मासिक 5000 भत्ता दिने निर्णय गरेको छ। यसअघि सरकारले मृगौला फेल भएका बिरामीलाई निशुल्क डायलासिस तथा क्यान्सर लागेकालाई 1 लाख सहयोग गर्दै आएको छ। मन्त्री परिषदको बिहिबारको निर्णयसँगै दीर्घरोग तथा अशक्त बिरामीको औषधि उपचारमा राहत पुग्नेछ।
सरकारी तथ्याङ्क अनुसार दुवै मृगौला फेल भएका 5000, क्यान्सर पीडित 9000 तथा मेरुदण्डको चोटले पक्षघात भएका सहित मुलुकभर करिब 17,000 यस्ता बिरामी छन्। यसका लागि वार्षिक 2 अर्ब खर्च हुने सरकारको अनुमान छ। बिरामीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउने प्रक्रियाबारे स्वास्थ्य मन्त्रालयले छलफल समेत अघि बढाएको छ।
नेपाल अधिराज्यभित्र भएका सम्पूर्ण यो किडनी फेलियर भएका, डायलिसिस गरेका, नेपाल सरकारले डायलिसिस फ्री गरेको छ, तर त्यसमा लाग्ने दबाईको पैसा चाहिँ अलिकता महँगो भएको हुनाले यसले यो 5000 महिनाकोले उनलाई राहत गर्छ र त्यो चाहिँ के भने जीविकोपार्जनको लागि दिने हामीले निर्णय गरेका छौँ। त्यस्तै क्यान्सरको लागि पनि 1 लाख सरकारले दिएकै छ, त्योमा यो एडिसनल हो र यो 5000 जीविकोपार्जनको लागि जाने हो। र त्यस्तै स्पाइनल कर्डको लागि पनि 5000 जीविकोपार्जनको लागि र नेपाल अधिराज्यभरिका सम्पूर्ण बिमारीहरूलाई यो एक खाले बिमारीलाई दिन्छ।
जटिल मानिएको मृगौला, क्यान्सर र पक्षघातको उपचारमा लाग्ने खर्चले खास गरी विपन्न र गरिब परिवार बढी पीडित छन्। सरकारले मासिक रकम दिने भएपछि बिरामी तथा उनीहरूका आफन्तले समेत राहतको महसुस गरेका छन्।
हामी जस्ता गरिबलाई अब त्यो गर्दाखेरि दिँदाखेरि राम्रै हुन्छ।
5000 रुपियाँ जुन सरकारले चाहिँ जुन तोकेछ त्यो हाम्रो बिमारीको लागि अलिकति के भने सहुलियत हुन्छ होइन। अब हामीले चाहिँ अब दुःख सुख यताउता गरेर भए पनि अहिलेसम्म चाहिँ बिमारीलाई 8-10 लाख रुपियाँ खर्च गरेर बचाइराखेका छौँ, गरेछौँ।
जटिल रोग र शारीरिक अशक्तता भएका बिरामीलाई उपचार सहज होस् भनेर सरकारले सहयोग उपलब्ध गराउने निर्णय गरिएको जनाएको छ। यसका लागि स्रोत भने सुर्तीजन्य पदार्थमा लगाइँदै आएको अन्तशुल्कबाट उठे मध्येको स्वास्थ्य कोषमा जम्मा भएको रकमबाट जुटाइनेछ। 2068 सालबाट सुरु गरिएको कोषमा हालसम्म 3 अर्ब जम्मा भएको र वर्षेनी बढाइँदै लगेर स्रोत व्यवस्थापन गर्ने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र नवराज पाण्डे, काठमाडौँ।
सरकारले रानी पोखरीको पुनर्निर्माण पुरातत्व विभागको मापदण्ड अनुसार गर्न काठमाडौँ महानगरपालिकालाई निर्देशन दिए लगत्तै विभागले विज्ञ समिति गठन गरेको छ। रानी पोखरीको मौलिक प्रविधि र ऐतिहासिक महत्व यथावत रहने गरी 15 दिनभित्र अध्ययन प्रतिवेदन तयार गर्न पुरातत्व विभागले समिति गठन गरेको हो। विभागका पूर्व महानिर्देशक विश्वराज कार्कीको संयोजकत्वमा सम्पदा विशेषज्ञ, महानगरपालिकाको प्रतिनिधि र विभागका विज्ञहरू सम्मिलित 11 सदस्यीय समितिले रानी पोखरीमा हाल बनाइएको आरसीसी पर्खालले पोखरीमा पारेको असर अध्ययन गरी पुनर्निर्माणको नयाँ मोडालिटी तयार गर्नेछ। समितिले तयार गरेको प्रतिवेदनका आधारमा रानी पोखरीको पुनर्निर्माण गरिने विभागले जनाएको छ।
हाल तत्काललाई त्यहाँ बनाएका संरचनाहरू हाम्रो प्राविधिक कमिटीले सिफारिस गरेपछि कुन संरचना राख्ने कुन नराख्ने त्यसपछि टुङ्गो लाग्छ। बाँकी रह्यो पानी आउनको लागि कालो माटीका कुराहरू, अहिलेको जुन कमिटीमा बस्नुभएका विज्ञहरू यो सबै कुराहरूसँग अवगत हुनुहुन्छ र उहाँहरूले ठोस सुझाव दिइसकेपछि ती सबै समस्याहरूको समाधान हुन्छ।
महानगरले पोखरीको आकार साँघुरो हुने गरी आरसीसी पर्खाल लगाएपछि स्थानीयवासी विरोधमा उत्रिएका थिए। रानी पोखरी पुनर्निर्माणको विवाद सतहमा आएसँगै आज बसेको मन्त्री परिषदको बैठकले पुरातत्व विभागले तोकेको मापदण्ड पालना गरेर पुनर्निर्माण गर्न महानगरपालिकालाई निर्देशन दिएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माण प्राधिकरणको काम किन प्रभावकारी हुन नसकेको होला? ए राजनीति हाबी भएर, बी नेतृत्व कमजोर भएर र सी समन्वय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीति हाबी भएरमा 34%, बी नेतृत्व कमजोर भएरमा 33% र सी समन्वय नभएरमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, पुरातात्विक शैलीमै रानी पोखरी निर्माण गर्न निर्देशन दिने सरकारको निर्णय कस्तो लाग्यो? ए उचित निर्णय, बी महानगरलाई गल्ती सच्याउने मौका र सी जनदबावको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सुकेधारामा कार्यरत उपसचिव सुन्दर भट्टराई र शाखा अधिकृत यमलाल ढकाललाई पक्राउ गरेको छ। नक्कली कागजातका आधारमा सवारी चालक अनुमति पत्र दिने गरेको अभियोगमा अख्तियारले उनीहरूलाई पक्राउ गरेको हो। साउदी अरबको सवारी चालक अनुमति पत्रको आधारमा गैर कानूनी रूपमा नेपाली सवारी चालक अनुमति पत्र दिएको अभियोगमा अख्तियारले भट्टराई र ढकाललाई हिरासतमा लिएको हो। सुराकीको आधारमा अख्तियारले आज यातायात कार्यालयमा छापा मार्दा प्राप्त कागजातले दुवै अधिकृत अवैध रूपमा लाइसेन्स वितरणमा संलग्न रहेको पुष्टि भएको अख्तियारले जनाएको छ। यसअघि सोही कार्यालयका नायब सुब्बा यादव पौडेल र खरिदार सुमन पोखरेललाई 32,000 नगदसहित अख्तियारले रंगे हात पक्राउ गरेको थियो।
नेपाल र चीन सीमा जोड्ने रसुवागढी केरुङ सड़क स्तरोन्नतिको काम तीव्र गतिमा भइरहेको छ। भारतीय नाकाबन्दीपछि सरकारले चीनसँग जोड्ने गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी रसुवागढी सड़क प्राथमिकतामा राखी स्तर वृद्धि गर्न थालेको हो। निर्माण कार्य प्रभावित हुन नदिन सवारी साधन सञ्चालनमा आंशिक रोक लगाइएको छ। 3 अर्ब 63 करोड़ रुपियाँ लागतमा 2075 भाद्र मसान्तसम्ममा यो सड़क निर्माण सम्पन्न गर्ने सरकारी लक्ष्य रहेको छ।
घरको मुआवजा, जग्गाको मुआवजा र बत्ती विद्युतको पोलहरू सार्ने काम र खानेपानीको र चाहिँ हाम्रो चाहिँ वनको चाहिँ समस्या चाहिँ चाँडै नै हल गरिदियो भने हामी चाहिँ यो प्रोजेक्टलाई समयमै सिलाउन सक्छौँ।
150 किलोमिटर लामो यस सड़कको दूरी छुट्याएर 82 किलोमिटरमा स्तर वृद्धि भइरहेको छ। चीनले पनि रसुवागढी केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरी स्याब्रुबेसीदेखि रसुवागढीसम्मको सड़क निर्माण गरिरहेको छ। सरकारले देशको जलविद्युत सम्भाव्यता अध्ययन गरिरहेको छ। नेपालमा जलविद्युतमा निकै ठूलो सम्भावना रहेको विषयमा पटक पटक चर्चा भए पनि अहिलेसम्म यस विषयमा औपचारिक अध्ययन भएको थिएन। जल तथा ऊर्जा आयोगले पहिलो पटक औपचारिक रूपमा देशको जलविद्युत क्षेत्रको सम्भाव्यता अध्ययन गरिरहेको हो। आयोगले अध्ययन चालिरहेको भन्दै
सरकारी स्तरमा चाहिँ अहिलेसम्म यसको अध्ययन नभएको अवस्था थियो। हामीले चाहिँ यो अध्ययन सुरु गरिसकेका छौँ र आगामी जुन महिनासम्ममा चाहिँ हामीले नेपालको हाइड्रो पावर पोटेन्सियल को चाहिँ एउटा तथ्याङ्क चाहिँ तयार हुने र चाहिँ सरकारी स्तरमा चाहिँ निर्णय गरेर चाहिँ पेश गर्छौँ।
आयोगले अध्ययन चलिरहेको भन्दै अब 6 महिनाभित्रमा देशमा के कति जलविद्युत उत्पादन हुन सक्छ भन्ने आधिकारिक तथ्याङ्क आउने जनाएको छ।
यसले एउटा सर्टेन मेथोडोलोजी चाहिँ अपनाएको छ। कन्फ्लुएन्स, दुईटा नदीको कन्फ्लुएन्स पोइन्टहरूलाई एउटा कुनै कुनै नदीको चाहिँ ट्रिब्युटरीहरू मिल्ने कन्फ्लुएन्स पोइन्ट र दुईटा कन्फ्लुएन्स पोइन्ट बिचको चाहिँ हेड डिफरेन्स, त्यसमा भएको डिस्चार्ज, त्यसलाई मल्टिप्लाई गरेर चाहिँ अनि त्यसको पोटेन्सियल चाहिँ निकाल्ने भन्ने हिसाबले खास गरेर जीआईएस म्यापिङमै आधारित छ यो बढी चाहिँ। साथै चाहिँ हामीले कतिपय साइटमा गएर हेरेर जुन चाहिँ हामीले चाहिँ जीआईएस म्यापिङबाट आउने डेटा छ त्यसलाई अलिकति भेरिफाई पनि गर्ने भन्ने छ। त्यो हिसाबले चाहिँ रनअफ र रिजर्भर टाइप अफ प्रोजेक्टहरू आइडेन्टिफाई पनि हुन्छन्।
सम्भाव्यता अध्ययनले देशका नदीनालाबाट जलाशय र नदीको बहावका आधारमा के कति आयोजना बनाउन सकिन्छ भन्ने सम्मको तथ्याङ्क बाहिर ल्याउनेछ। वर्षेनी मूल्यमा गिरावट आएपछि पूर्वी नेपालका अलैँची उत्पादक किसानहरू मर्कामा परेका छन्। अलैँचीको अन्तर्राष्ट्रिय बजार प्रवर्धन अभावले किसान समस्यामा छन्।
यो वर्ष सिजनको सुरुवातबाटै अलैँचीको मूल्य घटेपछि पूर्वी नेपालका किसानहरू चिन्तित भएका छन्। 2 वर्ष अघि 3000 रुपियाँ प्रति किलो पुगेको अलैँचीको मूल्य घटेर अहिले 825 रुपियाँमा झरेको छ। मूल्य घटेपछि व्यवसायीले खरिद गरेर राखेको अलैँची बिक्री हुन सकेको छैन। मूल्य घटेर अलैँचीको कारोबार ठप्प हुँदा मर्कामा परेको व्यवसायी र किसानहरूको भनाइ छ।
लाख रुपियाँ मन अलैँची हुँदाखेरि मान्छेले 10 मनले 10 लाख ऋण तिर्छु भनेर ऋण लिएको थियो भने अहिले त्यो 10 मन त फल्छ, तर त्यसले 2 लाख पनि नसाट्ने भयो। अब त्यसले ब्याज बुझाउने कि आफ्नो ऋणको साउ घटाउने अथवा घर गुजारा गर्ने।
अपेक्षित मूल्य नपाउँदा किसानले उत्पादन गरेको तथा व्यवसायीहरूले किनेर राखेको धेरैजसो अलैँची गोदाममै थन्किएको छ।
1 लाखको हाराहारीमा भएको अलैँची आज घट्दो अवस्थामा आएर 25,000 30,000को रेसियोमा रहँदाखेरि हाम्रो आफ्नै लगानी पनि जुलुम हुने अथवा धराशयी रहने अवस्थामा हामीले महसुस गरेका छौँ।
उत्पादन बढ्दा त ठिकै हो, सहयोग त राम्रै आउँछ, तर अलैँची अहिले खेताला पातालामा एकदम बढी चाहिँ जो बनिदिइरहनु पर्ने छ।
नेपालका 40 जिल्लामा उत्पादन हुँदै आएको अलैँची पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभामा बढी उत्पादन हुन्छ। भारत हुँदै अरब र खाडी मुलुक निर्यात हुँदै आएको अलैँचीबाट वार्षिक 10 अर्ब रुपियाँ नेपाल भित्रने गरेको व्यवसायीहरूको भनाइ छ। बजार प्रवर्धनमा सरकारी उदासीनताले किसानहरूले वर्षेनी मार खेप्दै आएका छन्। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतमका साथ पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
अफ सिजनमा पनि पर्यटक भित्र्याउन विगतका वर्षहरूमा झैं पोखरामा आजदेखि सड़क महोत्सव सुरु भएको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर सड़कमै खाने, नाच्ने र रमाउने गरी पोखराको पर्यटकीय केन्द्र लेकसाइड स्थित फेवा किनारमा महोत्सव आयोजना गरिएको हो। महोत्सवमा सातवटै प्रदेशको संस्कृति झल्कने गरी मैथली, नेवारी, गुरुङ, थारू, हुम्लेली, देउडा र सतार जातिका सांस्कृतिक कार्यक्रम राखिएका छन्। यस्तै जापान, चीन, दक्षिण कोरिया र भारतका सांस्कृतिक कार्यक्रमहरू समेत समावेश गरिएको आयोजकले जनाएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराको आयोजनामा 5 दिनसम्म चल्ने महोत्सवमा खानाका परिकार र विभिन्न जात जातिका लोपोन्मुख नाच अवलोकन गर्न सकिनेछ। शेयर बजार परिसूचक नेप्से आज 10.73 अंकले घटेर 1414.78 अंकमा आइपुगेको छ। चुनावदेखि ओह्रालो लागेको बजारमा आज पनि सुधार हुन सकेन। सबैभन्दा बढी बैंकिङ समूहको कारोबारमा 16 अंकले घटेको छ। यसैगरी विकास बैंक र हाइड्रो पावर 16 र 12 अंकले घटे। बजार निरन्तर घटिरहँदा लगानीकर्ता निराश भएका छन्।
अब लगानीकर्ताले पनि आफ्नो प्रतिफलको के आओस् भन्ने चाहना हुन्छ। त्यो आशा र निराशा भन्दा पनि आफ्नो क्रियाकलापबाट उसले प्रतिफल खोज्छ। त्यो प्रतिफल अहिले उसले पाइरहेको छैन, बरु उसको पैसा जहाँ गएर गुमिरहेको छ। त्यस कारणले त्यसमा स्वाभाविक रूपले मानवीय लक्षण हो।
आज 18 लाख कित्ता सेयर 81 करोड 69 लाख रुपैयाँमा कारोबार भयो। जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनी राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। स्वदेशी जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको प्रवर्धनका लागि मेला आयोजना गरिएको आयोजक संस्था फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले जनाएको छ। प्रदर्शनी अवधिभर उपभोक्तालाई जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूमा 15% छुट दिएको छ।
भन्नाले अब 50देखि 2 लाखभित्रकादेखि लिएर गोल्ड स्टार जस्ता ठुला के अरे 500 करोडभित्रका कम्पनीहरू पनि एकै ठाउँ आबद्ध भएर बसेको हुँदाखेरि उपभोक्ताले एउटै छानामुनि धेरै स्वादहरू पाउँछन्।
मेला आउँदो मंगलबारसम्म सञ्चालन हुनेछ। सुन्तला उत्पादनका लागि प्रदेश नम्बर 7 मा पकेट क्षेत्रका रूपमा रहेको डडेलधुरामा पछिल्ला केही वर्षदेखि उत्पादन न्यून भएको छ। वार्षिक 5000 मेट्रिक टन भन्दा बढी सुन्तला उत्पादन हुने गरेको डडेलधुरामा 2 वर्षदेखि उत्पादन निकै घटेको छ। डडेलधुरामा 3 दर्जन गाउँलाई सुन्तला उत्पादनको पकेट क्षेत्रका रूपमा राखिएको छ। यस वर्ष जिल्लाभरिमा 400 मेट्रिक टन मात्रै सुन्तला उत्पादन हुने जिल्ला कृषि कार्यालयले जनाएको छ। विभिन्न रोगहरूका कारण केही वर्ष यता सुन्तला, जुनार र अन्य बालीको उत्पादन निकै घटेको किसान बताउँछन्।
सुन्तला पनि फल्यो, स्याउ पनि फल्यो, मौसमी पनि फल्यो। अचेल के के हो जे भयो त्यो फल्दैन। मलाई धोका धोका मात्रै मिलेको।
स्थानीय उत्पादन घटेपछि व्यापारीहरूले भारतबाट ल्याएर डडेलधुरामा सुन्तला बिक्री गर्न थालेका छन्।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अफगानिस्तानको राजधानी काबुलमा एक आत्मघाती विस्फोट हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 30 जना घाइते भएका छन्। सिया समुदायको सांस्कृतिक संस्था तवायन कल्चर सेन्टरलाई लक्षित गरेर विस्फोट गराइएको थियो। विस्फोटमा अफगान भोइस न्यूज एजेन्सीको कार्यालय पनि परेको बीबीसीले जनाएको छ। कल्चर सेन्टरभित्र मुख्य विस्फोट भएको र त्यसको केही समयपछि नजिकै दुईवटा साना विस्फोट भएको अफगानी गृह मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा सोभियत अतिक्रमणको 38औं वार्षिकोत्सवका अवसरमा कल्चर सेन्टरमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा एकजना आत्मघातीले विस्फोट गराएको सीएनएनले उल्लेख गरेको छ। मारिनेमा अधिकांश विद्यार्थीहरू रहेको जनाइएको छ। विस्फोटमा परी अफगान भोइस न्यूज एजेन्सीमा कार्यरत एकजना पत्रकारले पनि ज्यान गुमाएको र अन्य दुईजना घाइते भएको जनाइएको छ। विस्फोटको जिम्मा कसैले पनि लिएको छैन। अफगानिस्तानमा पछिल्लो समय इस्लामिक स्टेट आइएसले सिया समुदायलाई लक्षित गर्दै विस्फोट गराउँदै आएको छ। अमेरिकाको पूर्वी र मध्यपश्चिम क्षेत्रमा अत्याधिक हिमपात भएको छ। बढ्दो चिसो र 62 इन्चसम्म हिउँ जम्दा त्यहाँको जनजीवन कष्टकर भएको छ। गत 3 दिनदेखि लगातार रूपमा भएको हिमपात अझै केही दिन जारी रहने समेत अमेरिकी मौसम विभागले जनाएको छ। अमेरिकामा सन् 1996 पश्चात हिमपातको नयाँ रेकर्ड कायम हुने अनुमान मौसम विभागको रहेको छ। नयाँ वर्ष नजिकै गर्दा बिहिबार र शुक्रबार झन् धेरै हिमपात हुने समेत जनाइएको छ। पार्किङमा राखिएका गाडीहरू हिउँले पुरिएको र सवारी आवजावतमा पुरै समस्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पेन्सिल्भेनिया, इडी लगायतका पूर्वी क्षेत्रमा आपतकालीन समयको घोषणा समेत गरिएको छ। यद्यपि हिउँ खेलेर रमाइलो गर्नेहरूको जमात पनि ठूलो रहेको जनाइएको छ। भोजपुरको षडानन्द नगरपालिका र सङ्खुवासभा सदरमुकाम खाँदबारीलाई जोड्ने अरुण नदीमा निर्माणाधीन पक्की पुलको काम अलपत्र परेको छ। विभिन्न कारण देखाउँदै तुमलिङ चार सड़क डिभिजन कार्यालय र ठेकेदारले काम नगरेपछि पुल निर्माण अलपत्र परेको हो।
यो पुल निर्माण भए भोजपुरको षडानन्द नगरपालिका र सङ्खुवासभा सदरमुकाम खाँदबारी जोडिने थियो। 2072 असोजमै निर्माण सम्पन्न हुनुपर्ने 167 मिटर लामो यो पुलको हालसम्म 6वटा मात्रै पिल्लर उठाइएको छ। सडक विभागको व्यवस्था र ठेकेदारको लापरवाहीले काम अलपत्र परेको हो। पुल नभएपछि स्थानीयलाई अरुण नदी वारपारमा समस्या भएको छ।
जोखिम छ नाउमा अब हिँड्नलाई। अब पारिपट्टि अब विद्यार्थीहरू पनि सबै तुमलिङतिर पढ्नुपर्ने हुन्छ। ट्रान्सपोर्टेसनमा नि गाह्रो छ। अब यहाँबाट चाहिँ चामलहरू, दाल, नुन तेलहरू यस्तै यता गाडी यतै उताको उतै, अब यो भोलि बन्द भइदिन्छ। दिङ्लावासीलाई यो पुल नभएको कारणले गर्दा साह्रै समस्या भएको छ।
यो पुल नबन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ रड राखेका छ, यो रड यो नाउबाट लान्छन्। त्यो पारी इँटा हेर्नुहोस्, यो यहीँ नाउबाट लान्छन्। त्यो पारीका धान पराल हेर्नुहोस्, सबै यही नाउबाट ल्याउँछन्। अझ हेर्नुहोस्, यहाँ यो बिजुली बत्ती शुद्ध यो यस्तो जोखिम ठाउँमा ढुङ्गामाथि बिजुली राखेर राति नाउ तार्नु परेको छ। यो पुल नहुँदा मान्छेहरू यहाँ धेरै पटक दुर्घटना भए, यहाँ धेरै मान्छेहरूले ज्यान गुमाए।
ठेकेदार कम्पनीले पुलको जमिनमुनिको पिलर निर्माण गर्ने क्रममा 12 मिटरमै चट्टान भेटिएको भन्दै काम छाडेर हिँडेपछि वैकल्पिक व्यवस्था हुन सकेको छैन। सडक डिभिजनले भने गोताखोर ल्याएर चट्टानको पहिचान गरिरहेको जनाएको छ।
अब रकहरूले जान दिएको छैन कि ठुल्ठुलो रकहरू आएछ, जेटिङहरू गरियो।
स्वच्छन्द निर्माण कम्पनीले 2067 सालमा 14 करोडमा काम सक्ने गरी पुल निर्माणको ठेक्का लिएको थियो। पिल्लर बनाउने क्रममा समस्या आएको भन्दै कामबाट ठेकेदार र कर्मचारी पन्छिएपछि काम अलपत्र परेको हो।
अरुण नदी तरेर भोजपुरका कम्तीमा 20 गाउँका स्थानीय बासिन्दा सङ्खुवासभा आउने गर्छन् र यतैबाट हिले धनकुटा हुँदै काठमाडौँसम्म जाने गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, लोङसुवा घाट, भोजपुर।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा वर्तमान राजनैतिक अन्यल, बढ्दो प्रदूषण लगायतका विषयले बढी प्राथमिकता पाए। निर्वाचनपछिको राजनैतिक अन्यलबारे वेदराज गेवाली ट्वीट गर्नुहुन्छ, अब 5 वर्षका लागि स्थिर सरकार गठन गरेर सम्पूर्ण युवा शक्तिलाई विकास निर्माणमा केन्द्रित गराउनुपर्छ। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रहेको व्यापारी माफियाको जालोलाई तोड्न सकिएन भने समाजवाद र विकास आम नेपालीका लागि मृग मरीचिका मात्र हुनेछ। सोही सन्दर्भमा विनोद गौतमको ट्वीट छ, एक वर्ष अघि राज्य पुनर्संरचना आयोगको प्रतिवेदन नबुझेर हैरान थियो देश, अहिले प्रतिनिधि सभा निर्वाचन परिणाम घोषणा नगरेर पीड़ित छ देश। राष्ट्रिय सभा अध्यादेश विवाद सम्बन्धमा गोविन्द बानियाको जिज्ञासा छ, राष्ट्रिय सभा अध्यादेश सम्बन्धी विवादबारे अध्यादेश पारित गरिनुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट दायर भएछ। झन जटिल बन्ला कि सल्टेला त राजनीतिक। फरक प्रसंगमा मिलन मनु ट्वीट गर्नुहुन्छ, प्रत्येक दिनको प्रदूषण जाँचमा 50% भन्दा बढी सवारी साधन फेल, तर प्राथमिकता भने इम्बोस्ट नम्बर प्लेटलाई। काशी जाने कुत्तीको बाटो।
र सृष्टि काफ्लेले तालै तालको सहर पोखरामा यात्रुको पर्खाइमा रहेका डुङ्गाहरूको तस्विर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेष्ट प्रिमियर लिगको उपाधिका लागि विराटनगर वारियर्स र भैरवा ग्लाडिएटर्स बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो क्वालिफायरमा भैरवाले ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै फाइनलमा पुग्न सफल भयो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले 20 ओभरमा 6 विकेट गुमाउँदै 132 रन बनायो। उसका लागि ओपनर शङ्कर राणा र जयकिशन कोल्छावालाले पहिलो विकेटका लागि 51 रनको साझेदारी गर्न सफल भए। कोल्छावाला 42 रनमा आउट हुँदा ललितपुरले पहिलो विकेट गुमायो। लगत्तै शङ्कर राणा पनि आउट भएपछि ललितपुरले 60 रनमा दोस्रो विकेट खेर फाल्यो। त्यसपछि विदेशी खेलाडी सन्नी पटेलले व्यक्तिगत 24 रनमा बाहिरिएपछि ललितपुरले 97 रनमा तेस्रो विकेट गुमायो। कप्तान ज्ञानेन्द्र मण्डलले 20 तथा दिपेश भण्डारीले 22 रनको योगदान गरे। जवाफमा भैरवा 20 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 25 रन हुँदा पहिलो विकेट गुमाएको भैरवाले 44 रन हुँदा दोस्रो विकेट खेर फाल्यो। भैरवाको स्कोर 74 रन हुँदा 4 विकेट गुमाएको थियो। कप्तान शरद भेसुवाका 9 तथा आरिफ शेख मात्र 6 रनमा आउट भए। उसका लागि भूपेन्द्र थापाले 19 रन जोड्दा पुनित मिश्रले 16 रनको योगदान गरे। भैरवाको जितमा रोहित पौडेल उत्कृष्ट ब्याटिङ गरे। अन्तिम ओभरमा जितका लागि 13 रन चाहिएकोमा उनले 2 छक्का प्रहार गर्दै टिमलाई फाइनलमा पुर्याए। यसअघि बुधबार भएको खेलमा विराटनगरले भैरवालाई नै हराउँदै फाइनलमा पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। युवा स्पिनर सुशील कणेल कम्तीमा 6 महिना मैदान बाहिर हुने भएका छन्। राजधानीमा जारी एभरेष्ट प्रिमियर लिगका क्रममा घाइते भएका सुशीललाई चिकित्सकले 6 महिना आराम गर्न सुझाव दिएका छन्। इपिएलमा काठमाडौँ किङ्स 11को प्रतिनिधित्व गरेका सुशील चितवन टाइगर्स विरुद्धको खेलका क्रममा घाइते भएका थिए। अमर रौतेलाको बलमा दिलीप नाथले प्रहार गरेको सर्ट रोक्ने क्रममा उनलाई देब्रे हातमा चोट लागेको थियो। त्यसपछि अस्पताल भर्ना भएका सुशीलको हात भाँचिएको छ। हाल अस्पतालबाट डिस्चार्ज भएर घरमा आराम गरिरहेका सुशीलले स्वास्थ्य ठूलो कुरा रहेको बताए।
अब क्रिकेट करियर लामो छ होइन, मेन भनेको आफ्नो हेल्थ नै हो। अब आफू रिकभर भइसकेपछि अब यस्तो टुर्नामेन्टहरू धेरै छन् नेपालमा, क्रिकेट टुर्नामेन्टहरू धेरै छन्। पोजिटिभ छु। अब इन्जुरी भन्ने कुरो आउँछ जान्छ, अब इन्जुरीबाट कसरी रिकभर भइन्छ र इन्जुरीले गर्दाखेरि इन्जुरीबाट आउँदाखेरि मेन्टली पनि अलिकति टफ भइन्छ। मेरो भन्नु पर्दा इन्जुरी थर्ड इन्जुरी हो यो क्रिकेटको। एकचोटि फिङ्गर फ्र्याक्चर भएको थियो, एकचोटि घाँटी फ्र्याक्चर भएको थियो, अब यसपछि कलर बोन
उनको अनुपस्थिति काठमाडौँ किङ्सको हरेक खेलमा खड्किएको थियो, जसका कारण उसले लिग चरण पार गर्न सकेन। मैदान बाहिर बसेर क्रिकेट हेर्दा भने पीडा हुने उनको भनाइ छ।
हुन्छ, गाह्रो हुन्छ अब, किनकि आफू इन्जर्ड भइसकेपछि अरूले पनि अब राम्रो गरिरहेको हुन्छ, पछाडि राम्रो राम्रो प्लेयर छन् अहिले नेपालमा पनि, बेन्च स्ट्रेन्थ पनि धेरै राम्रो छ होइन। तर अरूसँग कम्पेयर गर्नुभन्दा पनि आफ्नै कुरा हो कि अब म इन्जर्ड भएँ, अब मसँग आफ्नो will power कतिको छ त्यो कुराले चाहिँ म्याटर गर्छ।
सुशील नेपाली क्रिकेटका उदाउँदा स्टारका रूपमा रहेका छन्। सन् 2014को एसिसी अन्डर 19 इलाइट कपबाट सुशीलले क्रिकेट यात्रा सुरु गरेका थिए। सिनियर टिममा भने सुशील विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको खेलमा हटाएका थिए, तर उनले खेल्ने मौका भने पाएनन्। 7 वर्षको क्रिकेट करियरमा सुशील तेस्रो पटक चोटग्रस्त बनेका हुन्। चितवनको सौरामा जारी हात्ती महोत्सव अन्तर्गत छावा बीचको फुटबलमा सिजी फुड्सबाट प्रतिनिधित्व गरेका हात्तीहरू फाइनलमा प्रवेश गरेका छन्। बागमारा सामुदायिक वनको चौरमा आयोजित प्रतियोगितामा सिजी फुड्सबाट प्रतिनिधित्व गरेका छावाहरूले प्रभु बैंकबाट प्रतिनिधित्व गरेका छावाहरूलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेका हुन्। सिजी फुड्सका तर्फबाट सौराहा गज र अमलटारी गजले 1-1 गोल गरेका थिए। यस्तै सिजी फुड्सकै गोलकिपर रहेका इच्छाकलीले आत्मघाती गोल गरे पनि बाँकी समयमा गोल हुन सकेन। अब छावा बीचको फाइनल प्रतिस्पर्धा सिजी फुड्स र कुमारी बैंक बीच हुनेछ। आज भएको हात्तीपोलो तर्फको खेलमा माउन्ट एभरेस्टले नाटालाई 4-3 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। निकै प्रतिस्पर्धात्मक भएको खेलमा एभरेस्टका तर्फबाट चन्द्र तामाङले ह्याट्रिक गरे भने विश्व चौधरीले 1 गोल गर्न सफल भए। त्यस्तै नाटाका तर्फबाट ठगुवा पन्जियारले ह्याट्रिक गरे पनि उपलब्धि विहीन भयो। महोत्सवमा भोलि 9वटा हात्तीबीच दौड प्रतियोगिता हुनेछ, जसबाट फाइनलमा पुग्ने 6 हात्तीको टुङ्गो लाग्नेछ। सशस्त्र प्रहरी बलको महिला र पुरुष दुवै टिम पोखरामा जारी राखेपा च्याम्पियनसिप भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्।
पुरुष र महिला दुवैतर्फको सेमी फाइनलमा सशस्त्र र पश्चिमाञ्चल भिड्ने भएका छन्। पुरुषतर्फको अर्को सेमी फाइनलमा भने आर्मीले नेपाल पुलिसको सामना गर्नेछ। महिलातर्फको सेमी फाइनलमा पुलिस र मध्यमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। पोखरा रङ्गशालामा आज भएको खेलमा सशस्त्रले पुलिसलाई 25-23, 22-25, 25-18 र 25-20 को सेटमा पराजित गर्यो। पुरुषतर्फकै अर्को खेलमा आर्मीले पश्चिमाञ्चललाई 25-21, 29-27 र 25-20 को सेटमा पराजित गरे पनि अङ्कका आधारमा दुवै टिम सेमी फाइनलमा प्रवेश गरे। यस्तै पूर्वाञ्चलले मध्यमाञ्चललाई 25-20, 25-3 र 25-17 को सेटमा पराजित गर्यो। अर्को खेलमा सुदूरपश्चिमाञ्चलले मध्यपश्चिमाञ्चललाई 29-27, 25-18, 25-15 को सेटमा हरायो। महिलातर्फ भने सशस्त्रले पुलिसलाई 25-17, 25-20, 25-17 अङ्कले पाखा लगायो। अर्को खेलमा आर्मीले पूर्वाञ्चललाई 25-12, 27-13, 25-10 को सेटमा सहज जित निकाल्न सफल भयो। पोखरामा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक रङ्गशाला निर्माणका लागि फुटबल मैदानको प्याराफिट भट्काउन सुरु गरिएको छ। पोखरामा अत्याधुनिक रङ्गशाला निर्माणका लागि ग्लोबल टेन्डर आह्वान भइसकेको अवस्थामा ठेक्का लिने कम्पनीको सजिलोका लागि पुरानो प्याराफिट भत्काउन सुरु गरिएको हो। सन् 2019मा नेपालमा हुने दक्षिण एसियाली खेलकुदका महिला फुटबल सहित विभिन्न 7वटा इभेन्ट पोखरा रङ्गशालामा हुने भएको छ। 30,000 दर्शक क्षमताको रङ्गशाला निर्माणका लागि 1 अर्ब 30 करोड रुपियाँ लागत अनुमान गरिएको छ। स्टिलको मात्र प्रयोग गरेर बनाइने भनिएको रङ्गशालाको संरचनाका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सामग्री प्रयोग गरिने भएको छ।
एसियाली खेलकुद प्रतियोगिताको महिला फुटबल प्रतियोगिता हामीले यही रङ्गशालामा, पोखरा रङ्गशालामा सम्पन्न गर्नेछौँ। 2019 को त्यो मार्चमा हुने गेमलाई हामी रङ्गशालामा गर्नेछौँ। त्यसको लागि हामीलाई इन्टरनेसनल लेभलको फुटबल स्टेडियमको आवश्यकता पर्छ। त्यही चाहना अनुरूप, त्यही मिसन अनुरूप यो कामहरू अहिले भइरहेको छ। अहिले हामीले पोखरा रङ्गशाला निर्माणको लागि ग्लोबल टेन्डर आह्वान गरिरहेका छौँ। 6वटा कम्पनी, विदेशी कम्पनीहरूलाई सूचीकृत पनि गरिसकेका छौँ। अबको 1.5 महिनाभित्रमा त्यो 6वटा कम्पनी मध्येबाट सर्वोत्कृष्ट कम्पनीलाई हामी यो रङ्गशालाको जिम्मा दिनेछौँ।
2040 सालदेखि प्रयोगमा आएको रङ्गशालाको फुटबल मैदान हाल साधारण भिआइपी गरी दुईवटा प्याराफिट रहेका छन्। एक महिनाभित्र प्याराफिट भत्काउन 44 लाखमा ठेक्का दिएको छ। पोखरा रङ्गशालाको स्तरोन्नतिका लागि आह्वान गरिएको ग्लोबल टेन्डरमा राष्ट्रिय खेलकुद परिषदले चिनिया, भारतीय र फ्रेन्च गरी 6वटा निर्माण कम्पनी छनौट गरेको छ। एक महिनाभित्र तीमध्ये उत्कृष्ट एक निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरिनेछ। रूपन्देही 11लाई 3-1 गोल अन्तरले हराउँदै सुनसरी 11 फिदिम गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पाँच थरको फिदिममा आज भएको सेमी फाइनलमा सुनसरीको जितमा तीर्थ बस्नेत, सुजन याखाया र हेमन्त थापा मगरले एक एक गोल गरे। दर्शकको बाक्लो उपस्थिति रहेको खेलको 15 मिनेटमा तीर्थको गोल मार्फत सुनसरीले अग्रता बनायो। पहिलो हाफमा एक गोलको अग्रता लिएको सुनसरीले 74 मिनेटमा दोस्रो गोल गर्यो। यसपटक उसका लागि सुजनले गोल गरे। त्यसको लगत्तै हेमन्त थापा मगरले सुनसरीका लागि तेस्रो गोल थपे। खेलको इन्जुरी समयमा रूपन्देहीका लागि छिरिङ गुरुङले गोल फर्काए पनि हारबाट जोगाउन सकेनन्। अब उपाधिका लागि सुनसरीले बिर्तामोड युनाइटेड र मोरङ 11 बीचको विजेतासँग खेल्नेछ। यी दुई बीचको खेल भोलि हुनेछ।
रूपन्देहीले हामी देख्न सक्छौँ।
कान्तिपुर खेलको समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।